नमस्कार। आजको टपिक विचारमा उत्क्रिस्टता। हामीले हाम्रो जीवनमा अरू राम्रा कुराहरूलाई चाहिँ जसरी स्थान दिइरहेका हुन्छौँ, त्यसै गरी हाम्रो मनले सोच्ने कुराहरूलाई पनि एउटा राम्रोपन दिएर चाहिँ लानुपर्छ भन्ने मेरो धारणा छ र मेरो प्रयास पनि सदैव त्यही रहिरहेको छ। मलाई लाग्छ यो चाहिँ अनकन्सियसली चाहिँ हामी सबै मानव जातिको चाहिँ विचार हो, किनभने राम्रो कुरा त हामी सबैलाई मन परिरहेको हुन्छ नि त। जसरी चाहिँ हामी आफूलाई राम्रो देखाउनको लागि ब्रान्डेड लुगा को खोजीमा हुन्छौँ, ब्रान्डेड अब हुन्छ नि सामानहरू जम्मा पारेर चाहिँ हामी आफूले आफूलाई राम्रो देखाउने प्रयास गरिरहेका हुन्छौँ। त्यसरी कसैले नदेख्ने हाम्रो मनलाई पनि हामी चाहिँ सफा शुद्ध पार्न कोसिस गरौँ न। फर इक्जाम्पलको लागि चाहिँ एउटा मोबाइललाई पनि लिन सकिन्छ है। जसरी हामी जस्तो छौँ त्यस्तै फोटो मोबाइलले निकालिदियो भने पनि हामीलाई त्यो अलि मन परिरहेको हुँदैन क्या। हामी त्यसमा पनि अझै परिष्कृत चाहिँ आफ्नो फोटो खोजिरहेका हुन्छौँ। यही सिलसिलामा हामी के गर्छौँ भने राम्रो मेगापिक्सल भएको क्यामेरा, राम्रो चाहिँ मोबाइलबाट फोटो खिच्यो भने चाहिँ राम्रो फोटो आउँछ भनेर फोटो खिच्नकै लागि पनि त राम्रो मोबाइल, राम्रो क्यामेरामा हामी लगानी गरिरहेका हुन्छौँ। त्यसरी शून्य लगानीमा हामीले गर्न सकिने आफ्नो मनलाई चाहिँ उत्कृष्ट बनाउनको लागि, आफ्नो सोचाइलाई उत्क्रिस्टता दिनको लागि चाहिँ हामी प्रयास किन नगर्ने? मलाई लाग्छ यो बारेमा चाहिँ सबैजनाको भित्री सोचाइ चाहिँ हुन्छ है, किनभने सबैलाई राम्रो देखिन मन लाग्छ भने राम्रो सोच्न पनि अवश्य पनि हामीलाई मन लागिरहेको हुन्छ। तर हाम्रो कार्यव्यस्तता र विभिन्न अरू कारणहरूले गर्दा यो ठाउँमा चाहिँ हाम्रो मन पुग्न सकिरहेकै हुँदैन। जसरी चाहिँ अब हजुरलाई कमसल मोबाइलको कमसल काम मन पर्दैन, त्यसरी हाम्रो चाहिँ कुनै पनि बारेमा हामीले बनाउने कमसल धारणा र सुरुमै फर्स्टमै के आउँछ भने नेगेटिभ कुरा नै हाम्रो मनमा आइरहेको हुन्छ। यसरी नेगेटिभ र कमसल कुरा हाम्रो मनमा ल्याइदिइहाल्ने मनलाई हामी मन नपराउन। जसरी नराम्रो कुरामा हाम्रो मन रमाउँछ, नराम्रो कुरामा रङ्ग मान्छ, यसलाई चाहिँ एउटा परिष्कृत गरेर उत्कृष्टतातर्फ लैजानको लागि चाहिँ हाम्रो प्रयास हुनुपर्छ भन्ने मलाई लाग्छ। र के गर्ने, कसरी गर्ने भन्ने बारेमा सधैँ नै मेरो खोजीको विषय रहेको छ र रहिरहनेछ। मलाई लाग्छ हजुरहरूले पनि यो बारेमा सोच विचार गर्नु एकदमै उपयुक्त हुनेछ।